दमकमा रहेको विश्वासिलो बचत तथा ऋण सहकारी संस्था लिमिटेडले गत आर्थिक वर्ष 2080/81 मा 2,46,85,264 रुपैयाँको बचत कारोबार गरेको छ। संस्थाले अघिल्लो आर्थिक वर्षको तुलनामा 52,00,417 रुपैयाँ बढी बचत कारोबार गरेको हो। शनिबार संस्थाले 13औं वार्षिक साधारण सभामा आर्थिक वर्ष 2080/81 को वार्षिक प्रतिवेदन प्रस्तुत गरेको थियो। देशभर सहकारी संस्थाहरू धराशयी अवस्थामा पुग्दै गर्दा चुनौतीको बावजुद पनि यस सहकारीको बचत कारोबारसँगै सेयर कारोबारमा समेत 3,47,700ले वृद्धि भएको छ। चालु आर्थिक वर्षमा संस्थाले सेयर कारोबार बढाएर 1 करोड 30 लाख भन्दा माथि पुर्याउने लक्ष्य राखेको प्रतिवेदनमा उल्लेख गरेको छ। कर्जा लगानी भने संस्थाले 2,66,00,307 रुपैयाँ मात्र गरेको छ, जुन अघिल्लो आर्थिक वर्षभन्दा 18.5 लाख बराबरले कम हो। संस्थाले धितो तथा बिना धितो सदस्यलाई 30 लाख रुपैयाँसम्म ऋण लगानी गर्दै आएको छ। त्यस्तै अहिले बजारको अवस्था जर्जर भइरहेको बेलामा समेत संस्थाले कर्जा प्रवाह गरिरहेको छ। बाहिर संस्थाप्रति हुने गरेका विभिन्न भ्रामक कुराहरूमा विश्वास नगर्न, होहल्लाको पछि नलाग्न र कार्यालयमा आई संस्थाको अवस्था बुझ्न संस्थाका अध्यक्ष असीम राईले बताउनुभयो।
हामी मात्रै होइन, तपाईँहरू पनि यो संस्थाको एउटा ओनर हो, तपाईँहरू पनि यो संस्थाको मालिक हो। तपाईँहरूलाई मैले देखिरहेको छु कि तपाईँहरू साधारण सभामा चाहिँ आउनुहुन्छ, अरू बेला तपाईँहरू कार्यालयमा कहिले पनि आएको देख्दिनँ म। जब तपाईँहरूलाई पैसा झिक्नु मन लाग्यो, ऋण खान मन लाग्यो, त्यतिखेर तपाईँहरू आउनुहुन्छ। किन त्यो मात्रै तपाईँहरूको दायित्व होइन, किनकि तपाईँहरू संस्थाको सेयर सदस्य हो, तपाईँहरू यो संस्थाको मालिक हो, तपाईँहरूको पनि दायित्व छ। यो हाम्रो समिति र हाम्रो यो कर्मचारीको मात्रै यो जिम्मेवारी होइन, तपाईँहरूको पनि जिम्मेवारी छ। किनकि संस्था कुन गतिमा जाँदैछ भन्ने तपाईँहरू आउनुपर्ने हुन्छ। बजारमा धेरै कुराहरू आइरहेको छ, संस्था बिग्रेर गयो, डुबेर गयो भन्ने हल्ला सुनिरहनु भएको छ। त्यसले गर्दाखेरि तपाईँले आफ्नो संस्था कस्तो छ भन्ने तपाईँहरू आइरहनु पर्ने पनि हुन्छ। तपाईँहरूले खाएको ऋण समयमा तिरेर संस्थालाई सहयोग गर्नुहोस् र संस्थाले पनि तपाईँहरूलाई धेरै सहयोग गर्ने इच्छा राखेको छ। र अन्त्यमा के भन्न चाहन्छु भने हामीले अहिले बजारमा एउटा एक खालको विकृति आएको छ, कुनै व्यक्तिले ऋण खाएर तपाईँको ऋण तिर्नु पर्दैन भन्ने खालको कुरा आइरहेछ। यस्तो तपाईँहरूले नसोचिदिनु होला, किनकि त्यो ऋण भनेकै तपाईँहरूको साथीहरूबाट उठाएको पैसा तपाईँहरूलाई दिएको हो। हामीले यस्तो पैसा पनि दिइरहेछौँ कि यो समयमा यति ठुलो रिस्क लिएर भए पनि तपाईँहरूको एउटा सेवा पुऱ्याऊँ भन्ने हाम्रो भावना छ।
उहाँले सबै सदस्यहरूलाई पारदर्शी रूपमा कारोबार गर्न आह्वान समेत गर्नुभयो। दमकमा 100 भन्दा बढी सहकारीहरू रहेका छन्। यस्तोमा सहकारीले बजारमा आफ्नो स्थायित्व कायम गर्न निकै चुनौती खडा हुन्छ। चुनौतीको बावजुद पनि संस्थाले थोरै भए पनि नाफा आर्जन गर्न सफल भएको सहकारीका व्यवस्थापक हरिप्रसाद दाहालले बताउनुभयो।
र संस्थाले यस आर्थिक वर्षमा कुल नाफा रु 8,41,946.40 पैसा आर्जन गरेको छ। र संस्थाले थोरै पोहोरको भन्दा आँकडामा थोरै कम्ती देखिन आउला, तर पनि संस्थाले कोष वृद्धिलाई अलिकति प्राथमिकता राखेको हुनाले यसपालि रु 4,08,230 रुपियाँ चाहिँ 4,08,230 रुपियाँ चाहिँ कर्जा सुरक्षण कोषमा छुट्याएको हुनाले संस्थाको नाफामा पोहोरको भन्दा थोरै नम्बरमा मात्रै तलमाथि यहाँहरूले देख्न सक्नुहुन्छ। तर यहाँहरूलाई जानकारी गरौँ, संस्थाको कोष वृद्धि भनेको संस्थाको मेरुदण्ड, संस्थाको स्थायित्वको लागि नै वृद्धि गर्नुपर्ने भएकोले संस्थाको कोष वृद्धि संस्थाको लागि एकदम राम्रो रहेको कुरा पनि यहाँहरूले बुझिदिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। कर्जा कारोबारमा गत आर्थिक वर्षमा कर्जा लगानी रु 2,84,43,968 रहेको थियो भने यस आर्थिक वर्षमा रु 2,66,00,307 रुपियाँ रहेको छ। साथै कर्जा नीति सम्बन्धमा संस्थाले व्यावसायिक, व्यक्तिगत र धितो कर्जा लगानी गर्दै आएको यहाँहरूलाई अवगत नै छ। सेयर सदस्य, संस्थाको सेयर सदस्य गत आर्थिक वर्षमा जम्मा 1205 रहेको थियो भने यस वर्ष 1232 पुगेको जानकारी गर्दछु, जसमा 3 आर्थिक वर्षसम्म कुनै पनि कारोबारमा संलग्न नरहेका 67 जना सदस्यलाई निष्क्रिय सदस्यको सूचीमा समेत सूचीकृत गरेका छौँ। कुल आम्दानी, संस्थाले गत आर्थिक वर्षमा सम्पूर्ण शीर्षकहरूमा गरेको कुल आम्दानी रु 56,40,352 रहेको थियो भने यस आर्थिक वर्षमा संस्थाको कुल आम्दानी 57,21,592 रुपियाँ रहेको छ। कुल खर्चतर्फ पनि यस संस्थाले गत आर्थिक वर्षमा कुल खर्च रु 46,93,769 रहेको थियो भने यस वर्ष संस्थाको जम्मा रु 48 लाख 79,646 रुपियाँ खर्च रहेको जानकारी गराउन चाहन्छु।
नेपालभरि हाल सहकारी सम्बन्धी विभिन्न घटनाहरू घटिरहेका छन्। कतिपय सहकारीले बचतकर्ताको रकम हिनामिना गरेर फरार भएको समेत घटनाहरू बाहिरिरहेका छन् भने केही संयन्त्रहरूले ऋण लिएको रकम तिर्नु नपर्ने भन्दै आन्दोलन गरिरहँदा यसले प्रत्यक्ष संस्थाभित्रका अन्य सेयर सदस्यहरूलाई मार पर्ने प्रमुख अतिथि तथा दमक उद्योग वाणिज्य संघका अध्यक्ष गोपाल कुरागाईले बताउनुभयो।
कति एक दुईवटा केही सहकारीहरूले खराबीको कारणले गर्दा अहिले सहकारीहरूलाई हेर्ने दृष्टिकोणहरू अलिक खराब रहेको छ, फरक रहेको छ। त्यसले गर्दा अहिले सहकारी संस्थाहरूलाई आफ्नो वार्षिक साधारण सभा किन नहोस्, अन्य कारोबारहरू बचतलाई यथास्थितिमा राखेर कर्जा कारोबारहरू उठाउन नसकिरहेको अवस्थामा हामी उद्यमी व्यवसायीहरूको संस्था उद्योग वाणिज्य सङ्घले त्यसलाई समन्वय गरेर कर्जा लिएपछि कर्जाहरू तिर्नुपर्छ। यो एउटा ध्रुव सत्य कुराहरू हो। यो कुराहरू तपाईँहरूले कसैको लैलैमा लागेर अघि अध्यक्षले आफ्नो प्रतिवेदनमा पनि भन्नुभएको थियो, कर्जा लिएपछि तिर्नुपर्छ, ढिलो छिटो हुनसक्छ। तपाईँहरूको सीमा अवधि 2 वर्षको होला, 1 वर्षको होला, 6 महिनाको होला, त्यो समय अवधि तपाईँहरूलाई अलिक लामो चाहिएला। त्यो सञ्चालकसँग बसेर त्यो कुराहरू तपाईँहरूले लबिङ गर्न सक्नुहुन्छ। यस्ताको पछि नलाग्नको लागि हामीले विभिन्न ठाउँमा हामीले उद्योग वाणिज्य सङ्घको आफ्नो पेज मार्फत दमकमा रहेका सम्पूर्ण उद्यमी व्यवसायी यहाँको आम नागरिकहरूलाई यस्ता पछि नलाग्नुहोस्, कर्जा लिएपछि ऋण लिएपछि तिर्नुपर्छ। यहाँनिर यहाँ अगाडि बिहान 8-9 बजीसम्म भक्का बेच्ने भक्कावालको पैसा हुनसक्छ, मकै बेच्नेहरूको बचत गरेको पैसा हुनसक्छ। त्यो पैसाहरू अरूलाई कसैलाई कर्जामा लगानी गरिएको हुन्छ, उहाँहरूलाई भनेको बेलामा बचत फिर्ता गर्नुपर्छ। यो सहकारीको बाध्यता हो। यही अनुसार तपाईँहरूले पनि आफ्नो ऋणलाई लिनुभएको छ भने त्यो ऋणलाई चाहिँ सहजीकरण गर्नको लागि हामीले आह्वान पनि गरेका छौँ।
साधारण सभाको पहिलो सत्रमा संस्थाले विभिन्न विधामा सेयर सदस्य, कर्मचारी तथा पत्रकारलाई सम्मान समेत गरेको थियो।